सब्सक्राइबर दिनमा एउटै पनि बढेन भने, भ्यू चाहिँ गएन भने त अनि भिडियो बनाउनु मन कसलाई हुन्छ त? सो हेलो नमस्ते my YouTube family, सबैजनालाई स्वागत गर्न चाहन्छु आजको नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हिजो चाहिँ मैले एउटा पोस्ट गरेको थिएँ, अनि त्यहाँ धेरैजना म जस्तै नयाँ सासानो युजर साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो कि अनि दिनमा मेरो चाहिँ एउटा पनि सब्सक्राइबर बढ्दैन, बरु दिनमा 3टा 4वटा 5वटा सब्सक्राइबर घटिबस्छ, तर एउटा पनि बढ्दैन भनेर धेरैजनाले आफ्नो च्यानलको समस्याहरू पोख्नु भएको थियो होइन। अनि त्यही भएर भिडियो बनाएको, सकेसम्म तपाईँलाई यसो हौसला मिलोस् यो भिडियोद्वारा भनेर एउटा तपाईँलाई हौसला दिनको लागि चाहिँ मनमा अलिकति अझै पनि मन मर्दै गरेको मनलाई चाहिँ अलिक जागोस् भनेर चाहिँ यसो हल्का हौसला दिने भिडियो बनाएको छु होइन। जति मैले सक्दो कुरा तपाईँहरूलाई हौसला दिनु खोजिरहेको छु यो भिडियोद्वारा। अनि मैले चाहिँ भनेको थिएँ कि तपाईँहरूको दिनमा कतिजनाको दिनमा कतिवटा सब्सक्राइबर बढ्छ भनेर चाहिँ मैले त्यहाँ क्वेसन राखेको थिएँ। धेरैजनाले नि त्यहाँ भन्नुभएको छ होइन। मेरो चाहिँ दिनमा एउटा पनि सब्सक्राइबर बढ्दैन, एउटा पनि बढ्दैन, बरु 4वटा 5वटा सब्सक्राइब घटिबस्छ, बरु उल्टै घट्छ तर बढ्ने कुरै छैन भनेर धेरैजनाले भन्नुभएको थियो। समस्या यही छ होइन, मेरो पनि त्यस्तै छ। अनि तपाईँहरू जस्तै म पनि, म त झन् तपाईँहरूभन्दा पनि तल लेभलको मान्छे हो, तर पनि तपाईँहरूको यो सब्सक्राइबर बढेन भनेर हरेस चाहिँ नखानुहोस् होइन। अनि कतिपयको चाहिँ यो हुन्छ कि मनमा अब सब्सक्राइबरै बढ्दैन, दिनमा एउटा पनि सब्सक्राइबर बढ्दैन हो 12-12 घन्टामा होइन, बरु उल्टै घट्छ। अनि त्यस पछाडि मनमा के हुन्छ भन्दाखेरि मलाई त कसैले पनि सपोर्टै गर्दैन, अब सपोर्टै नगर्ने रहेछ, मेरो भिडियो पनि हेरिदिँदैन, भ्युजै जाँदैन, उल्टै अनसब्सक्राइब गरिदिन्छ, सायद मेरो भिडियो मन नपराएर होला मान्छेहरूले अनसब्सक्राइब हानेको, सपोर्टै गर्दैन, मलाई वास्तै गर्दैन। अब दिनकै समय चाहिँ बितिरहेछ, च्यानल खोलेको डेटहरू चाहिँ गएको गएकै 1 वर्ष 1.5 वर्ष कटिसक्यो, सब्सक्राइबरै बढ्दैन, प्रगति भएन, अब चाहिँ म छोडिदिन्छु भनेर चाहिँ कतिपयले छोड्नुहुन्छ क्या, आफ्नो च्यानलै छोडिदिनुहुन्छ। अब खोल्ने बेलामा त हरेक सपनाहरू बोकेर च्यानल खोलिएको हुन्छ। सिधै भन्छु म चाहिँ पैसा आउँछ अरे भन्ने युट्युबबाट सुनेर नै खोलेको च्यानल चाहिँ होइन, अब किनभने रोजगार छैन, यसो भए भइहाल्छ कि भनेर नै। त्यस्तै मेरो जस्तै कति धेरैको सपनाहरू बोकेर च्यानल खोल्नु भएको होला, अब पैसा आउँछ अरे, पैसा कमाउँछु, मेरो पनि लाइफमा के होस्, ठुल्ठुलो युट्युबरहरूको भिडियोहरू हेरेर पनि कति उहाँहरूबाट इन्सपायर भएर पनि खोल्नु भएको होला। कतिपयले चाहिँ अब आफ्नो फेभरेट भ्लगर हुन्छ अनि आफ्नो फेभरेट सिङ्गर हुन्छ, डान्सर हुन्छ, त्यस्तै अब उहाँहरूको ठुल्ठुलो युट्युबरहरूको च्यानलहरू हेरेर मेरो पनि यस्तै लाइफ होस्, मेरो पनि युट्युबमा यत्तिकै प्रगति होस्, यत्तिकै सफल होस्, मेरो पनि युट्युबमा सफल होस् भन्ने सपना बोकेर नै कतिपयले खोलेको भन्छ च्यानल होइन। यस्तो सपना बोकेर खोलिएको हुन्छ तर अन्तिममा सपोर्ट मिल्दैन, त्यही त सब्सक्राइबर दिनमा एउटा पनि बढ्दैन, भ्युज पनि जाँदैन, अनि वाच टाइम त झन् यत्र लोप्पा पुग्दै पुग्दैन, 4000 घन्टा कहाँबाट ल्याउनु, अनि हरेस लाग्छ क्या यो। त्यही भएर चाहिँ च्यानलै छोडिन्छ, त्यो सपनाहरू लथालिङ्गै हुन्छ। अब त्यो देखेको सपना चाहिँ सपनाको सपनै रहियो, विपनामा परिणत गर्न सकिँदैन। कारण एउटै छ, सपोर्ट पाए नपाएपछि त अब के गर्नु, अब हरेस लागेपछि त छोड्नु परिगयो नि होइन। तर तपाईँहरूलाई प्लिज म त्यसो चाहिँ नगर्नुहोस् भन्न चाहन्छु। मैले यस्तो भिडियोहरू किन बनाउँछु भन्दाखेरि म भ्लगहरू बनाइबस्छु, डेली म भ्लग बनाउँछु जति सक्छु, मेरो ट्यालेन्ट छैन, त्यही भएर यसो कता कता गएको भ्लगहरू साथीहरूसँग हिँडेको घुमेको खाएको बनाइदिन्छु, जे भए पनि आफ्नै अर्ग्यानिक हाल्नु होला मैले जस्तै। तर पनि मैले यस्तो सब्सक्राइबरको बारेमा, एडसेन्स पिनको बारेमा किन भिडियोहरू बनाउँछु भन्दाखेरि मलाई पनि यो प्रति केही ज्ञान छैन, ज्ञान भएर चाहिँ मैले भिडियो बनाएको होइन, तर पनि नयाँ साथीहरूलाई उत्साह दिनको लागि, किनभने तपाईँहरूले चाहिँ मेरो च्यानल सब्सक्राइब गरिबस्नुहुन्छ, सासानो युजर म जस्तै 100-200 सब्सक्राइबर हुने साथीहरूले, अनि अब तपाईँहरूको कारणले नै मेरो सब्सक्राइबर बढिरहेको छ, मेरो त राम्रो भइरहेको छ, वाच टाइम पनि राम्रो, मेरो त अब त्यसै त च्यानल मोनिटाइज भयो, प्लस तपाईँहरूको मायाले एडसेन्स पिन पनि त मेरो प्राप्त गरेको धेरै महिना भइसक्यो। अनि त्यही भएर तपाईँहरूले चाहिँ मेरो च्यानल सब्सक्राइब गरिबस्नुहुन्छ। मैले चाहिँ यसो अलिअलि जानेको कुराहरू यसरी भिडियोद्वारा सेयरै नगरिकन जहिले डेली भ्लगै मात्र हालिबस्ने, तपाईँहरूको कमेन्ट चाहिँ नहेर्ने, मेरो सब्सक्राइबर बढ्दैन किन भनेर कमेन्ट कति धेरैले गर्नुभएको छ। अब यो चाहिँ अब मैले इग्नोर गरेर मैले भ्लगै मात्र गरेँ भने त मलाई फाइदै छैन होइन। किन भन्दाखेरि तपाईँहरू सासानो युजर साथी म जस्तै धेरैजना हुनुहुन्छ, तपाईँहरूले हौसला साथ सपोर्ट कसैको नपाएर च्यानल छोड्नुभयो भने घाटा त मलाई पनि छ नि त। तपाईँहरू जस्तै सासानो युजर म हामी एक आपसमा मिलेर नै त च्यानल ग्रो गर्ने हो नि त होइन, ठुल्ठुलोहरूले त हामीलाई सपोर्टै गर्दैन। त्यही भएर तपाईँहरू जस्तो धेरैजनाले च्यानल छोड्नुभयो भने चाहिँ धेरै घाटा चाहिँ सबैलाई हुन्छ क्या, अनि मलाई पनि हुन्छ। जतिजनाले आएको थियो हाम्रो च्यानल अनसब्सक्राइब हान्नुहुन्छ नि, त्यो साथीलाई पनि घाटै हुन्छ क्या। अरूको च्यानल अनसब्सक्राइब हान्नु भनेको आफूलाई पनि घाटा हुनु है सरासर त्यो, किनभने अरूको भलो चाहनेको मात्रै आफ्नो पनि भलो हुन्छ अरे भन्ने सुनेको होइन। मेरो एक्सले त मलाई तेरो हाइटै बढेन, मलाई त अग्लो केटा चाहिन्छ, तेरो हाइट बढेन, अब म तँलाई छोडिदिन्छु भनेर मेरो एक्सलाई छोडेर गयो। अहिले हाइट भएको केटासँग बिहे गर्यो, अन्तिममा जिन्दगी राम्रो चलेको छैन, त्यस्तो हुनसक्छ नि त। त्यही भएर हरेक कुरालाई पर्खिन सक्नुपर्छ अनि सफलता हासिल गर्नलाई धेरै सङ्घर्ष चाहिन्छ, मेहनत चाहिन्छ। त्यही भएर तपाईँलाई चाहिँ एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि सब्सक्राइबरै बढेन, मेरो भ्यू चाहिँ गएन, सब्सक्राइबर उल्टै अनसब्सक्राइब हानिदिन्छ, घटे घटे गर्छ, अब त म चलाउँदिनँ, कसैले मोटिभेसन पनि दिँदैन भनेर।
तपाईँले बुनेको के सपना देखेर च्यानल खोलेको सपना लथालिङ्गै छोडेर च्यानलै छोड्ने काम चाहिँ नगर्नु होला। मिलेर जाउँ। मेरो पनि त सब्सक्राइबर हेर्नु न छैन, भ्युज जाँदैन, तर पनि यति हो, जे जति तपाईँहरूले माया दिनुभएको छ त्यतिमा म खुसी छु। अनि अरू चाहिँ त्यही भन्न चाहन्छु म तपाईँहरूलाई। त्यही भएर च्यानल चाहिँ छोड्ने काम चाहिँ नगर्नु होला। जे जस्तो भए पनि मजाले मिलिजुली गरौँ। तपाईँहरूले आज 5जनाले च्यानल सब्सक्राइबर बढेन, भ्युज गएन, वाच टाइम छैन, मोनिटाइज भएन भनेर सोचेर त्यो सोचले तपाईँहरूले 5-6 जनाले दिनमा च्यानल छोड्नुभयो भने मेरो पनि 5-6 जना सब्सक्राइबर घटे बराबर हो क्या। त्यसरी बुझ्नु पऱ्यो क्या आफूले। जस्तै अब एकजना मान्छेलाई चाहिँ ए यसको त म अनसब्सक्राइब हानिदिन्छु हौ भनेर अनसब्सक्राइब हानिदियो भने उसको पनि त घट्छ नि, उसको चाहिँ बढ्छ त नि। अरूको च्यानल अनसब्सक्राइब हानिदिने मान्छेको चाहिँ बढ्छ त। रिस डाह आर्सले त केही पनि हुनेवाला छैन क्या। त्यही भएर माया हुनु पर्यो। जुन मान्छेलाई हामीले माया गरिन्छ उसले त हामीलाई माया गर्ने होइन। मैले अब जस्तै एउटा मान्छेलाई गाली गरेँ, नराम्रो भने, अब उसलाई माया गरिनँ भने, हेट गरेँ भने उसले पनि त मलाई त्यही गर्छ नि। मैले उसलाई माया गरेँ भने, हौसला दिएँ भने एकदम उसले पनि त मलाई गर्छ नि। जस्तो आफूले गर्यो त्यस्तै त गर्ने हो नि उसले पनि होइन। आफूलाई चाहिँ थुक्दै हिँड्ने, उसले चाहिँ चाटिबस्छ त। त्यही भएर एकाग्रता भन्नु खोजेको हो, मिलिजुली अगाडि बढ्नुपर्छ। लिस्न चढ्दै गरेको साथीलाई तान्ने होइन, त्यो साथीलाई अझ हामीले तलबाट माथि ढकेल्नुपर्छ, ठेल्नुपर्छ। अनि ऊ माथि चढेपछि पो हामीलाई पनि तान्छ त होइन। अनि म चढ्दै गर्दाखेरि उसले मलाई तलबाट ढकेलेको थियो, अब ऊ पनि म भएको ठाउँमा आउनुपर्छ। त्यस्तो सोचले उसले अनि माथि पुगिसकेपछि तान्छ नि त हामीलाई पनि भर्याङबाट होइन। अनि ऊ भर्याङ चढ्दै गर्दा चाहिँ तानेर लडाइँ झार्ने, अनि ऊ मरिमरि दुःख सुख गरेर आफै भर्याङ चढेपछि साथी मलाई पनि तान न तान न भन्दाखेरि तान्छ त। तैँले मलाई कति तानेछ खुट्टाबाट, मलाई कति चोट लाग्यो, कति लडेँ, म यहाँ माथि चढ्नुलाई तैँले हेल्प गरेको थिइस् भनेर कहाँ तान्छ त। उदाहरण दिएको होइन, बुझाउनु त सक्दैन। हो त्यो तरिकाले हुन्छ नि त। त्यही भएर जसलाई राम्रो गरिन्छ उसैले राम्रो गर्ने हो। त्यही भएर तपाईँहरूलाई भन्दैछु। अनि मैले यो धेरैजनाले भन्नुहुन्छ, भाइ तिमीले एउटा एडसेन्स पिन पाएको, तिमीले मात्र पाएको जत्तिकै गर्छौ त, कति एडसेन्स पिनको भिडियो बनाउँछौ हो भाइ भन्नुहुन्छ क्या धेरैजनाले। अनि त्यही त मलाई पनि बनाउनु त मन लाग्दैन यति धेरै एडसेन्स पिनको बारेमा, तर पनि मैले भने त नयाँ नयाँ साथीहरू मात्रै हुनुहुन्छ मलाई सपोर्ट गर्ने पनि, ठुल्ठुलो युट्युबरहरू कोही पनि हुनुहुन्न मेरो च्यानलमा। किन भन्दाखेरि उहाँहरूले बिचरा मलाई चिन्नु पनि हुन्न, उहाँहरू आफ्नै व्यस्ततामा हुनुहुन्छ। उहाँहरू भनेको एकदम पपुलरहरू, उहाँहरूसँग टाइमै हुँदैन। अनि उहाँहरूले मलाई चिन्नु पनि हुन्न, उहाँहरू आउनु पनि हुन्न होइन। उहाँहरूलाई ठुलो भयो अब स्टार भयो भन्नु खोजेको चाहिँ होइन, त्यसरी भन्नु मिल्दैन मैले, उहाँहरूको टाइम छैन, चिन्नु भएको छैन। त्यही भएर अब मेरोमा च्यानलमा मैले मान्छेहरूलाई हेर्छु, जतिजना मेरो सब्सक्राइबर हुनुहुन्छ उहाँहरूको च्यानल सबैको मैले चेक गर्छु, बिचरा सब्सक्राइबरै हुँदैन क्या उहाँहरूको। अनि कतिपयको 100 हुन्छ, कतिपयको 100 पनि पुगेको हुँदैन, कतिपयको 200, कतिपयको 600-700 हुन्छ, कसैको एडसेन्स पिन आएकै हुँदैन, कसैको मोनिटाइज भएकै हुँदैन, के के हुन्छ। अनि त्यो भनेको चाहिँ मेरो जस्तै लेभलमा सङ्घर्ष गर्दै गरेको हो नि त। अनि कतिपयले भन्छ सब्सक्राइबर बढ्दैन अब च्यानलै छोडिदिन्छु भन्दै हुनुहुन्छ है, मेरै भिडियो हेर्ने मान्छेहरूले त्यसो भनिराख्नु भएको छ कमेन्टमा। अब त्यो भनिराख्ने मान्छेले त च्यानल छोडिदियो भने त मलाई पनि त घाटा भयो नि त, किनभने उहाँ त मेरो भ्युवर हुनुहुन्छ, उहाँले मेरै कमेन्टमा आएर भनिरहनु भएको छ मेरै च्यानलमा सब्सक्राइबर बढेन, वाच टाइम छैन, सपोर्ट छैन, अब म च्यानल छोड्छु भनिराख्नु भएको मान्छेलाई मैले हौसला दिएर, मलाई भएको कुरा उहाँलाई सिकाएर, उहाँलाई आएको मलाई सिकाएर मैले सपोर्ट गरेँ भने उहाँले फेरि हुन्छ म गर्छु, गर्नु सक्ने रहेछु भनेर उहाँले फेरि रेगुलर गर्नुभयो भने मलाई फाइदा भएन त। उहाँलाई त फाइदा भयो भयो, मलाई पनि त फाइदा भयो नि, किनभने उहाँ त मेरो सब्सक्राइबर हुनुहुन्छ। हो त्यही तरिकाले तपाईँहरू धेरैजनाले यसरी हरेस खाएर सब्सक्राइबर बढेन, वाच टाइम पुगेन, सपोर्ट कसैले गर्दैन, भ्युज जाँदैन भनेर त्यो सोचले च्यानल छोड्नुभयो भने चाहिँ मलाई पनि धेरै घाटा हुन्छ, तपाईँहरूलाई पनि घाटा हुन्छ। त्यसैले मिलिजुली अगाडि जाउँ अनि जे जति हुन्छ अब सफलता प्राप्त गर्नलाई धेरै मिहिनेत गर्नुपर्छ। मैले भनिहालेँ होइन, मलाई पनि केही आउँदैन त, त्यही भएर मिलिजुली जाने नि साथी, मिलिजुली हाम्रो पनि ल दिनमा एउटै पनि सब्सक्राइबर नबढोस् केही छैन, हरेस नखानुहोस्, भ्युज गएन हरेस नखानुहोस्। तर पनि एउटा कुरा के भन्छु भन्दाखेरि सब्सक्राइबर बढेन भ्युज गएन भन्दैमा भिडियो हाल्नु चाहिँ नछोड्नु होला। सिधै कुरा भनौँ होइन, सब्सक्राइबर दिनमा एउटै पनि बढेन भने भ्युजै गएन भने त अनि भिडियो बनाउनु मन कसलाई हुन्छ त? हो यसरी नै च्यानल छोडिन्छ क्या। मैले पनि एउटा च्यानल त्यसरी नै छोडिदिएको, भ्युज नजान्छ न सब्सक्राइबर, बित्थामा टाइमको नाश भनेर च्यानल छोड्ने चाहिँ होइन, त्यसरी नगर्नुहोस्। सब्सक्राइबर बढे पनि नबढे पनि, भ्युज गए पनि नगए पनि डेली भिडियो हाल्नु होला, सकेसम्म राम्रो राम्रो कन्टेन्ट ल्याउनु होला, जस्तो जुन कन्टेन्ट चाहिँ धेरैजना साथीहरूले मन पराइदियोस् होइन।
अनि उहाँहरूलाई इन्टरटेनमेन्ट होस् त्यो भिडियोद्वारा, उहाँहरूलाई मन परोस् त्यो भिडियो। अनि त्यस्तो भिडियोहरू बनाउन सक्यो भने चाहिँ सब्सक्राइबर गरिदिनुहोस् प्लिज भनिरहनु पनि पर्दैन क्या, उहाँहरूले automatically subscribe plus full watch गरिदिनुहुन्छ, सेयर लाइक कमेन्ट सबै गरिदिनुहुन्छ। त्यही भएर मेन कुरा चाहिँ कन्टेन्ट हो होइन। अनि कन्टेन्ट मेरो पनि राम्रो छैन, तपाईँहरूले कन्टेन्टमा फोकस गर्नु होला, त्यो सब्सक्राइबरमा फोकस नगर्नु होला, अनि वाच टाइममा पनि फोकस नगर्नु होला। त्यो वाच टाइम सब्सक्राइबर हेरिबस्छ भने त काम गर्ने पो मन लाग्दैन। त्यही भएर तपाईँहरूले आफ्नो बेस्ट आफ्नै अर्ग्यानिक कन्टेन्ट दिनु सक्नुभयो भने चाहिँ, धेरैजनाले माया गर्नुभयो भने चाहिँ त्यो नै ठुलो कुरा हो। त्यसैबाट सबै कुरा बटुलिने हो। त्यही भएर भन्छु। अनि कतिपय साथीहरूले एडसेन्स पिन आएर पनि काम गर्न छोड्नु भएको छ क्या। अनि कतिले चाहिँ अब एडसेन्स पिनै मेरो आएको छैन कामै छोडिदिन्छु भन्ने खालको। तर एडसेन्स पिन आएर पनि कतिपय मान्छे खुसी हुँदैन क्या, किन भन्दाखेरि एडसेन्स पिन पाउने बित्तिकै पैसा गुटुट आउने पनि होइन। मैले सिधै भन्छु, अहिलेसम्म मेरो मन्थली $100 कहिले पनि मेरो भएको छैन। एक आपसमा सपोर्ट मिलिजुली गर्नुपर्छ, त्यही भन्न चाहन्छु। हरेस नखानु, भ्युज गएन सब्सक्राइबर बढेन भनेर तपाईँ जस्तै हो म पनि, म जस्तै हो तपाईँहरू पनि, तपाईँहरूभन्दा पनि तल्लो लेभलको हो झन् म त। त्यही भएर मिलिजुली अगाडि जाउँ। अनि जतिवटा मेरो भिडियोमा कमेन्ट आउँछ साथी बन्दै जानु होला, त्यसबाट च्यानल सब्सक्राइब गराएर गर्दै जानु होला, मेरो पनि गर्नुहोस्, तपाईँहरूकोमा पनि गर्दैछु। आजलाई चाहिँ बिदा हुन चाहन्छु, भोलिको भिडियोमा फेरि भेट्नेछौँ। हस् त सबै साथीहरूलाई नमस्ते, भोलिको भिडियोमा भेट्नेछौँ है त ल।